महासङ्घभित्र एउटा चाहिँ नि के भन्छ तपाईँको एउटा विभाजन पनि आइराखेको छ, राजनीतिहरू पनि धेरै भइराखेको छ र चाहिँ नि अलिक कमजोर अवस्थामा कतै गइराखेको त छैन भन्ने हाम्रो ठुलो चिन्ताको विषय हो। अब सुरुमा तपाईँको म कहाँबाट सुरु गर्न चाहन्छु भने जब मैले उद्योग वाणिज्य महासङ्घ प्रवेश गरेँ त्यो बेला हाम्रो परमज्योतिजी र हाम्रो विनोद चौधरीको बिचमा चुनाव चाहिँ नि भयो है।
भयो।
त्योभन्दा अगाडि विनोद चौधरीजी नै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ निर्विरोधै अध्यक्ष हुनुभएको थियो। पछि दोस्रो कार्यकालकोमा चाहिँ चुनाव भइदियो उहाँहरू दुईजनाको बिच। यस्तो किसिमको चुनाव भयो कि कुनै दलहरूको, राजनैतिक दलहरूको भन्दा कम थिएन, चर्को थियो, ठुलो विभाजन आयो त्यहाँ।
त्योभन्दा चर्को देखियो।
एउटा ग्रुप पूर्वबाट सुरु गर्ने प्रचार प्रसारको लागि, अर्को ग्रुप पश्चिमबाट सुरुवात गर्ने, त्यस्ता किसिमको चाहिने भयो र जसले महासङ्घलाई निश्चय पनि केही न केही त्यसले असर पारेको थियो।
सुरु त्यसपछि लगतै उहाँले त परेशानी भन्नु।
र पछि चुनाव भयो, चुनावमा परमज्योतिजी विजयी भएर आयो। अनि त्यसपछि त्यहाँ चाहिँ नि अनेकौँ त्यो भयो। अनि त्यसबाट एउटा जुन विभाजनको एउटा भयो, त्यसको असर कतै कतै कता आजसम्म पनि असर आइराखेको केही न केही देखिएको छ। पछि अब हाम्रो परमज्योतिजी पछि आनन्द राज मुल्मी,
हो बन्नु।
त्यो बेला पनि मलाई जहाँसम्म याद छ चुनाव नै भएको थियो आनन्द राज मुल्मी र अनि हाम्रो उहाँको कस्तो बिर्सेँ मैले, उहाँले बिते पनि सँगै अनि चुनाव भयो। चुनाव भएर उहाँ मुल्मीजी चाहिँ आउनुभयो र उहाँले कमाउनु त्यस्तै हुँदै हुँदै आयो कि चुनाव अब एकदमै विभाजित रूपमा होइन। अब फेरि चुनावपछि पनि हाम्रो साथीहरूलाई इलेक्सनको ह्याङओभर भइराख्ने क्या है।
बाहिर।
त्यसपछि मुल्मीजी पछि चाहिँ नि मुल्मीजी अध्यक्ष हुँदाखेरि म तृतीय उपाध्यक्ष थिएँ, है, थर्ड भाइस प्रेसिडेन्ट थिएँ।
हजुर।
अनि त्यसपछि फेरि उहाँको टर्म सक्यो, फेरि त्यहाँ चाहिँ नि फेरि त्यहाँ कस्तो पऱ्यो भने हाम्रो प्रदीप कुमार श्रेष्ठ र मेरो पऱ्यो, यहाँलाई थाहा होला। जसरी परमज्योति र विनोद चौधरीको बिचमा इलेक्सन भयो त्यही अनुपातमा त्यसरी चाहिँ नभए तापनि तर अधिकांश उद्योगिक व्यवसायीहरू जो उद्योग वाणिज्य महासङ्घसँग आबद्ध नभएका व्यक्तिहरू पनि कि यो पालि चुनाव चाहिँ हुन दिनै भएन कुनै हालमा पनि, जसरी भए पनि मिलाउनै पर्छ भन्ने कुरा चाहिँ भएको थियो। त्यो बेला पनि चुनाव भयो भने हामी अब कस्तो विशेष गरिकन काठमाडौँका एसोसिएट मेम्बरहरू, ठुला बिजनेस हाउसेसहरू है, साथसाथै जिल्ला नगर सेवा उद्योग वाणिज्य सङ्घहरू पनि अब प्रदीपजी प्रथम उपाध्यक्ष, म तृतीय उपाध्यक्ष थियो। त्यही पनि चुनावको टाइममा अब को कता के भन्ने होइन कि अब र अन्तिम घडीसम्म निकै प्रयास भयो कि हामीलाई मिलाउनु, अनि कुरा मिलेन। चुनाव हुने देखिएपछि धेरै आत्तियो हाम्रो यहाँ उद्योग व्यवसाय मित्रहरू। अन्तिममा एउटा के निर्णय गर्यो भने त्यस भए आजको दिनमा त्यो बेला हाम्रो सम्पूर्ण निजी क्षेत्रको नेतृत्व चाहिँ नि उद्योग वाणिज्य महासङ्घको अध्यक्षले गरेछ, जुन आनन्दराज मुल्मी हुनुहुन्छ, र उहाँ कहाँ जाने हामी दुवैजना, मलाई प्रदीपलाई दुवैजना छोडेर तिनजना बसेर जे निर्णय हुन्छ त्यो निर्णयलाई मान्नुपर्छ भन्ने कुरो भयो।
त्यही हो।
त्यसमा मैले सहर्ष स्वीकारेँ, प्रदीपजीले पनि मान्नुभयो, उहाँले पनि स्वीकार गर्नुभयो। धेरै छलफल भयो। अनि उहाँले त्यो मिटिङमा प्रदीपजीको पनि भनाइ, अब मैले त्यसलाई बेठिक भन्दैन, म प्रथम उपाध्यक्ष छु, यसपछि मेरो जाने स्थान कहाँ त राख्नु हो, म तृतीय उपाध्यक्ष अझ पनि मेरो बाँकी छ।
राइट।
अनेकौँ तर्क वितर्क भयो। अनि अन्तिममा मुल्मीजीले चाहिँ नि डिसिजन गर्नुभयो। मैले त्यो किन सहर्ष त्यो बाटामा गरौँ बसौँ भने मलाई त्यो दिमागमा बुवा अध्यक्ष भइसकेको संस्था जुन प्रणव ज्योति र विनोद चौधरीजीको चुनावको त विभाजन आयो, त्यसले जसरी बिगाऱ्यो नि अब फेरि चुनाव भयो भने के होला भन्ने मलाई पनि त्यो मैले योपालि ठिकै छ त, अब एउटा अन्डरस्ट्यान्डिङ हो, महासङ्घको अध्यक्ष चाहिँ भन्ने त्यो चाहिँ निर्णय मैले स्वीकारेको क्या। गएर गएर उहाँले चाहिँ नि मुल्मीजीले ल अब योपालि रहेको अध्यक्ष तपाईँ बस्नुहोस्, उहाँ चाहिँ नि अहिले प्रदीपजीलाई गरौँ भने मैले केही समय हुन्छ भने मैले एउटा आम उद्योगिक व्यवसायीहरूको एकताको लागि त्याग दिएँ। त्यो भयो, त्यो सिद्धियो। अनि त्यसपछि त्यहाँबाट अलिकति वातावरण बन्दै गयो जसो भयो फेरि होइन, त्यो भयो। अनि त्यसपछि अब हामी पछि आएको अध्यक्षहरूको फेरि मोस्टली चुनाव नै चुनाव भएर आयो होइन, यसरी गयो। यतिसम्म मैले भने यसले संस्थालाई नै एउटा कमजोर पार्ने अवस्था आएपछि हामी जारी चिन्तित छौँ, अहिले पनि छौँ, थियौँ पनि भनौँ होइन। अब तपाईँले सोध्नु खोज्नुभएको अब आउने दिनमा के त होइन, अब यो चैत महिनामा हाम्रो वार्षिक साधारण सभा छ, चुनावी वर्ष हो यो होइन, इलेक्सन हुन्छ।
के हो?
र योभन्दा पनि अगाडि म गएको कार्यकालको अध्यक्षको चुनाव कार्यकालको कुरा गर्न चाहन्छु कि हामीले एउटा विशेष साधारण सभा बोलाएको थियो।
हो।
त्यो विशेष साधारण सभाबाट जुन किसिमको भनौँ न विकृतिहरू आएको थियो हाम्रो अध्यक्षको इलेक्सन हुँदाखेरि, त्यस्ता किसिमको विकृतिहरू नहोस् भनेर एउटा त्यो बेला निकै छलफल गरेर विशेष साधारणमा एउटा विधानै संशोधन गरिएको थियो, जसमा वरिष्ठ उपाध्यक्ष चाहिँ नि स्वतः अध्यक्ष हुनु पाउने, अरू पनि दफाहरू चेन्ज भएको छ र मुख्य कुरा जहाँसम्म अध्यक्षको हुनेवाला अध्यक्षको कुरा छ। र त्यसरी चाहिँ विधान चाहिँ संशोधन हुने भनेर एउटा के विशेष साधारण सभाबाट पारित भएर अनि शेखर गोल्छाको चाहिँ नि उहाँ वरिष्ठ उपाध्यक्ष हुनुभयो, चुनाव भएको थियो उहाँको र केशव प्रधानको भएको थियो चुनाव। अब चाहिँ नि त्यो विधान संशोधन गरेर इलेक्सन भएर जितेर आएको। अब हुने चाहिँ नि अध्यक्ष उहाँ हुनुपर्ने हो, किनभने विधानै एउटा संशोधन गरेर साले उहाँले त्यो नयाँ विधान अनुसार चुनेर पठाइसकेको हो। अब यहाँ अनेकौँ हेर्नुहोस् बजारमा बाहिर अनेकौँ हल्लाहरू आइराखेको छ, जुन तपाईँहरूले पनि सुन्नुभयो होला। फेरि यहाँ के चलखेल हुन लागेको छ कि भन्ने आशंका उठिराखेको छ। के भने कोही व्यक्तिलाई अध्यक्ष बनाउनलाई पनि विधान संशोधन गर्ने, कोही व्यक्तिलाई हटाउनु पर्यो भने विधान संशोधन गर्ने, यो भएन, यो व्यक्तिगत रूपमा भएन होइन। यो त एउटा उद्यमी व्यवसायीहरूको एउटा नन पोलिटिकल संस्था हो यो होइन।
हो।
त्यसरी चाहिँ जानुभयो। त्यस कारण चाहिँ अब तपाईँले मलाई सोध्नुहुन्छ भने हिजोको दिन अब योपालि पनि विधान संशोधन गर्नलाई कार्तिक कति 16 गते कि कहिले विशेष साधारण सभा बोलाएको छ।
हो।
म विधान संशोधन हुने नै भन्न चाहन्न, हुनुपर्छ होइन। अब हाम्रो यो फेडरल स्ट्रक्चरले पनि कतिपय कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ।
देखिन्छ।
अब जहाँसम्म अध्यक्षको कुरा छ, विगतको विशेष साधारण सभाबाट जुन एउटा विधान चेन्ज गरी चुनाव लडेर चुनावबाट जितेर आएको व्यक्तिलाई जो छ होइन, शेखर गोल्छा होस् या जसको होस् होइन, जो होस् त नि योपालि अध्यक्ष हुनु त पर्यो।
त्यो एबिसी जो होस्। पर्यो।
फेरि उहाँले अध्यक्ष हुनु नदिनलाई यदि केही चलखेल हुन लागेको छ भने त्यो गलत कुरा हो, जुन कुरा हामीले स्वीकार्न सक्दैनौँ कदापि होइन। त्यसकारण चाहिँ नि अब जुन एउटा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने चाहिने एउटा विधान संशोधन गरी निर्वाचित भइरहेको व्यक्तिलाई अध्यक्ष हुन दिनुपर्छ।
पर्छ।
तर विधान संशोधनै गर्ने आम उद्योगिक व्यवसायीहरूको धारा जिल्लाका साथीहरूको चाहना होइन, अब प्रत्यक्ष नै निर्वाचनमा जानुपर्छ। किनभने त्यो बेला उपाध्यक्ष वरिष्ठ उपाध्यक्षको चुनाव पनि अध्यक्षको डाइरेक्ट इलेक्सनभन्दा कम भएन क्या, विकृति भएन, प्रति भयो कम भएन।
कम भएन, त्योभन्दा प्रतिस्पर्धी देखियो।
त्यसको हामीले एउटा राम्रो उद्देश्य त्यो बेला पनि अमङ the पूर्व अध्यक्ष म चाहिँ नि अलि एक्टिभै थिएँ, यसो हुनुपर्छ भन्ने कुरा। चण्डीजी र विधान संशोधन समितिको संयोजकै भयो, अरू पूर्व अध्यक्षहरू चाहिँ त्यतातिर थिएन। अब के अब त्यस कारण चाहिँ नि अब यो भइसकेपछि अब के भन्ने त होइन, योभन्दा अगाडि के भन्दै थिएँ,
त्यही यो हुनु हुँदैन, यसरी एउटै व्यक्तिलाई हटाउने।
त्यही त्यो हुनुपर्छ। अब त्यो चाहिँ विकृति आएकोले अबदेखि अध्यक्षको पनि प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने कुरा आएको छ, त्यो ठिक छ।
हो
त्यसले चाहिँ हामी त्यसरी जाने जाउँ। अरू के जे संशोधन गर्नुपर्ने लगायत जहाँसम्म अध्यक्षको कुरा छ भने ल डाइरेक्ट इलेक्सनै जान्छ संशोधन, तर यसपालि के अर्को कार्यकालदेखि लागू हुने
हो, कम्ती यो चैतमा चाहिँ त्यो हुनु हुँदैन।
पाएन, अर्को कार्यकालदेखि लागू हुने गरी विधान संशोधन गर्नुपर्छ भने हाम्रो ठमाइ र भनाइ छ होइन।
जस्तो अब यहाँ अलिकति अब पूर्व अध्यक्ष केही कुनै एक अमुक पूर्व अध्यक्षले सधैँ आफूले भनेको मान्ने एसमेन ल्याउनको लागि मात्रै कहिले यता पल्टाउने कहिले विधान यता पल्टाउने खालको जुन अलिक बाहिर त्यस्तो देखिन्छ नि।
त्यस्तो कुरा आइराखेको, त्यस्तो आइराखेको छ होइन।
हजुर
त्यसका हामीले भने मैले अघि नै भने नि, हामी पूर्व अध्यक्षहरू केही पनि हस्तक्षेप गर्ने भएन होइन, सल्लाह माग्यो भने सल्लाह दिने हो।
हजुर हो
र उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भनेको कमान्डर के सुप्रिम बडीको होइन।
हो
अध्यक्षलाई कसैबाट पनि इन्फ्लुएन्स हुनु भएन र अध्यक्ष आफै पनि इन्फ्लुएन्स हुनु भएन होइन।
हो राइट।
जस्तो सारा चुनावबाट आएका अध्यक्ष चुनेर पठाए त्यहाँ चाहिँ आफ्नो श्रेणी र आफ्नो डिसिसन हुनुपर्छ। कोही कतैबाट इन्फ्लुएन्स नेपालीमा के भन्छ, गाइडेड हुनु भएन, इन्फ्लुएन्स हुनु भएन, त्यो हामीले भनिराखेको छौँ।
या गाइडेड हुनु भएन। तर अहिले त हामीले त्यो देख्यौँ नि। हो
अब यो कुराहरू हामीले हेर्नुहोस्, हामी कोही पनि पूर्व अध्यक्षहरू खासै महासङ्घमा गइराखेको पनि छैन, जान पनि इच्छा भइराखेको थिएन, बोलाएको पनि छैन होइन। त्यो कुरा पनि हामीले साथी अरू बाहिर अरू साथीहरूबाट बाहिर पत्र पत्रिकाहरूले यस्तो कुराहरू सुनिरहेको छ। तर आजको दिनमा हामी सारा पूर्व अध्यक्षहरू अलमोस्ट सबै पूर्व अध्यक्षहरू हामीहरूको एउटै विचारमा हामीहरूको सहमति भएछ कि जहाँसम्म अध्यक्षको कुरा छ र यो विधान संशोधन गरी चुनाव लडेर वरिष्ठ उपाध्यक्ष आइसकेकोलाई चाहिँ यो पालि अध्यक्षमै त्यहाँ चयन गर्नु हुँदैन, त्यसै भनेर र अर्को कार्यकालदेखि चाहिँ नि डाइरेक्ट इलेक्सन गर्ने भनेर हामी सबै पूर्व अध्यक्षहरूको सहमति छ।
यो कुरामा चण्डीराज दाई, इन्क्लुडिङ चण्डीराज दाई
उहाँ बाहेक उहाँको विचार के छ र हामीलाई थाहा छैन, सायद उहाँ पनि यही विचारमा हुनुपर्छ, तर हामीलाई थाहा छैन।
उहाँ।
हामी उहाँसँग छलफल गर्न पाइराखेका छैनौँ। अब हामीले पत्र आएको छ होइन, संयोजकज्यूबाटै आएको छ होइन, कि चाहिँ यसो यसो हुँदा चाहिँ पूर्व अध्यक्षको के सरसल्लाह छ भन्ने कुरामा हामी व्यापक रूपमा छलफल गरेर एउटा हाम्रो सुझाव भोलिसम्म दिनुपर्छ, अन्तिम दिन।
हजुर
हामी पूर्व अध्यक्षहरू संयुक्त रूपमा सबैले सही गरेर भोलिसम्ममा हामीले महासङ्घमा पेस गर्दैछौँ हाम्रा सुझावहरू।
हजुर। किनभने एफएनसिसिआईमा सल्लाहकार समिति र पूर्व अध्यक्षहरूको क्लब भनौँ अथवा जे भनौँ, यो सबैभन्दा निर्णायक र यदि प्रतिष्ठा जोगाउन सक्यो भने त्यसैले हो भन्ने बाहिर सबैको व्यापारीहरूको आम निजी क्षेत्रको सबैको त्यो देखिन्छ। तथापि पूर्व अध्यक्षहरूमध्ये पनि एकजना चाहिँ सधैँ हाबी हुने, हजुरहरूको जुन एउटा राम्रो पोजिटिभ नियत छ, उद्देश्य छ, त्यसलाई पटक पटक कसैजनाले चाहिँ इन्फ्लुएन्स गराउने अथवा त्यो प्रयोग गर्ने अलिक त्यसले पो बिग्रियो कि?
होइन, योपालि के भयो भने हेर्नुहोस्, तपाईँको उद्योग वाणिज्य महासङ्घमा दुई तिनवटा महत्त्वपूर्ण समितिहरू छ होइन।
हजुर,
एउटा सल्लाहकार समिति हो, त्यो गठनै हुन सकेन, गठनै भएन, यसका आफ्नै विभिन्न कारणहरू होला।
सल्लाहकार समिति भएन। हो,
त्यसपछि आएर अनुशासन समिति जो हिजोको दिनसम्म म थिएँ होइन, त्यो पनि गठन हुन पूर्णता पाएको छैन, गठन हुन सकेन।
हजुर, सकेन
नभएपछि हामी पूर्व अध्यक्षहरूसँग खासै चाहिँ नि कुनै किसिमको दोहोरो संवादै भएन क्या महासङ्घमा, होइन, भएन भनौँ न।
भएन। यो अहिलेको नेतृत्वले पनि गरेन।
अब के पनि छैन होइन, अब भएन। अब उहाँ चण्डीराज ढकालजी त विशेष सदस्य पनि हुनुभयो, विधान संशोधन समितिको संयोजक पनि हुनुभयो, त्यो हिसाबले उहाँ बढी एक्टिभ भइराखेको छ र हुनु पर्यो।
तर पोर्टफोलियो तर एक्टिभ पोर्टफोलियो त केही होइन नि उहाँको।
उहाँले निकै सहयोग। तर हामीहरूको अब आफ्नो एउटा सम्पर्क पनि गरेन, हामीहरूको आफ्नो आफ्नै काममा पनि व्यस्त छौँ र केही चाहिँ हामीहरू इन्भल्भ नभए अरू कुरा चाहिँ हामीहरू इन्भल्भ चाहिँ त्यो नभएकै हो।
जस्तो चण्डीराज दाईको अलिक अनावश्यक सक्रियता जस्तो पनि देखिन्छ कि, किनभने उहाँको आखिर पोर्टफोलियो नै त त्यहाँ त केही होइन नि आज पूर्व अध्यक्ष बाहेक।
एक्टिभली पोर्टफोलियो त होइन।
त्यसमा म केही कमेन्ट नगरौँ है। अब जे छ मैले पनि यो बाहिर पत्र पत्रिकामा साथीहरूलाई भने हो। र मैले एउटै कुरा के भन्छु भने चाहे चन्द्रराज ढकाल होस्, चाहे रविभक्त श्रेष्ठ होस्, जोसुकै व्यक्ति भए पनि महासङ्घको नेतृत्व भनेको अध्यक्षले लिएको छ। नेतृत्वको चाहिने अन्तरमा महासङ्घ चल्नुपर्छ। यसको आफ्नै पदाधिकारी कमिटी छ, समिति छ, कार्य समिति छ र अध्यक्ष पनि आफू चाहिँ बलियो हुनु पऱ्यो के एउटा होइन, एउटा आफू त्यो पोजिसनमा बसेर, एउटा स्ट्रङ पोजिसनमा बसेर अगाडि बढ्न सक्नु पर्छ भन्ने मात्रै विचार हो।
सक्नुपर्छ
त्यही त, यसमा अब भनौँ न हामी कहाँ यति धेरै चेन्जेसहरू आए, पोलिसीगत रूपमा पनि धेरै चेन्जहरू आइरहेका छन्।
हो, अब त्यतातिर जाउँ।
यो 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 बेलामा एफएनसीसीआईले राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड कसरी जान्छ, यसमा के धारणा हुन्छ भनेर बनाउनु पर्नेमा एफएनसीसीआई आफैभित्र यसरी चाहिँ घर
हो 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 राजनीति
राजनीति
झगडामा रुमलिनु भनेको हाम्रो अर्थतन्त्रलाई यसले कतातिर लान्छ त अब यसले?
तपाईँले ठिक कुरा गर्नुभयो है। यो एउटा ठुलो विडम्बनाको कुरा हो। अहिले देशमा नयाँ संविधान आइसकेको छ, तिनै तहको चुनाव सकिसकेको छ। अब त्यो गतिविधि होइन अलिक चलखेल भनेको आर्थिक क्षेत्र, आर्थिक विकास, आर्थिक इकोनोमिक एजेन्डाले नै सरकारले पनि प्राथमिकता दिएको छ। यो बेलामा उद्योग वाणिज्य महासङ्घले अझ विशेष सक्रियता देखाउनु पर्ने थियो देशको आर्थिक विकासको सन्दर्भमा
हो
हो।
होइन। कतिपय पोलिसीहरू बनाएको छ, कतिपय नीति नियमहरू सरकारले बनाएको छ। सरकारसँग सहकार्य गरेर सरकारलाई एउटा निजी क्षेत्र मैत्री र देशको आर्थिक विकाससँग एफडिआई बढी ल्याउन, फेरि इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसी ल्याउन एउटा सक्रियता र दबाब दिनु सक्नुपर्ने अवस्था आउनुपर्ने हो। तर के त्यतातिर के महासङ्घभित्रै साथीहरू अल्मलिराखेको छ विभिन्न चाहिने यो कारणले, चुनावी वर्ष भएको कारणले पनि हुनसक्छ होइन। एउटा अर्कै एजेन्डामा बढी व्यस्तता देखियो, मूल एजेन्डामा खासै चाहिने प्रभावकारी ढङ्गले आउन चाहिने सकिराखेको छैन। अर्को कुरा, सरकारले कुनै पनि नीति नियमहरू ल्याउँदा, पोलिसी ल्याउँदाखेरि भनौँ न, अब कतिपय कुरा एउटा जेन्युन एउटा तर स्वच्छ व्यवसाय विकासको लागि राम्रो भइराखेको हुनसक्छ र निजी क्षेत्रको विकास बाहिर एफडिआईको बढी ल्याउनलाई त्यो हुन सकिरहेको छ।
हो
सबै कुरा राम्रो पनि निजी क्षेत्र चाहेको अनुसार पनि भएको छ भनेन, हुन सकिराखेको पनि छैन। र कुनै पनि एउटा चाहिने गभर्मेन्टले पोलिसी ल्याउँदाखेरि उद्योग वाणिज्य महासङ्घले फर्मली त्यसको कमेन्ट्स दिनु अघि अध्ययन गर्न सक्नुपर्छ, यो साँच्चै निजी क्षेत्रको लागि राम्रो हो कि होइन, अध्ययन गर्नुपर्छ होइन।
हो त्यो होइन भन्ने कुरा
तर उद्योग वाणिज्य महासङ्घकै विभिन्न विभिन्न सदस्यहरू छन् भने जिल्ला उद्योग वाणिज्य सङ्घदेखि यो वस्तुगत उद्योग वाणिज्य सङ्घहरूदेखि सबै, र कसैले कसै असर पारेको छ भने त्यो महासङ्घमा आएर, त्यो सङ्घ संस्था महासङ्घमा आएर महासङ्घलाई चाहिने दबाब दिएर महासङ्घ चाहिने कुनै कुरामा भनौँ न त्यो आउनेमा त्यो इस्युलाई रिप्रेजेन्ट गरेर गभर्मेन्टमा कुरा गर्नु जानु पनि ठिक छैन।
छ।
पहिला आफूले अध्ययन गर्नु पर्यो।
हो
होइन, विभिन्न सदस्य संस्थाबाट केही कुराहरू आउँछ, त्यो महासङ्घको दायित्व पनि हो यो निजी क्षेत्रको हक र हितको लागि सरकारको अगाडि आवाज उठाउनु।
आउँछ
तर कस्ता किसिमको एजेन्डा लिएर आएको छ, बोकेर आएको छ, त्यो ठिक छ कि छैन पहिला महासङ्घ आफैले डिसिजन गर्नु पर्यो, अध्ययन डिसिजन गर्नु, त्यसपछि त्यही तरिकाले गभर्मेन्टसँग कुरा गर्ने हो।
आएको छ, अध्ययन गर्नु पर्यो।
त्यो यो बिचमा के देखियो भने सरकारका सबै मन्त्रीले, प्रधानमन्त्रीले शुद्ध निजी क्षेत्रलाई अति नै प्रायोरिटी दिएको छ भन्ने हिसाबमा उहाँहरू भाषण गर्नुहुन्छ।
तर नीति निर्माण जति पनि भइरहेका छन् त्यसमा निजी क्षेत्रको छाता सङ्गठनहरूको कुनै पनि भूमिका देखिएको छैन। यसमा निजी क्षेत्रको छाता सङ्गठन आफै कमजोर भएर त्यो पहल नगरेको हो अथवा सरकारले यिनीहरूको केही पनि अब माथिसम्म राख्न सक्ने एजेन्डै केही छैन भनेर नगर्ने हो कि के हो खास चाहिँ?
होइन, यसमा म सरकारलाई दोष दिनु अघि पहिला हामी उद्यमी व्यवसाय या निजी क्षेत्रको सङ्घ संस्थाहरूले को कमी कमजोरी के छन् त्यो माथि जान चाहन्छु। मैले अघि नै भनेँ, अहिलेको दिनमा आजको अवस्थामा उद्योग वाणिज्य महासङ्घ मात्र किन, सबै सङ्घ संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ के के छ, यो आर्थिक मुद्दासँग सम्बन्धित, निजी क्षेत्रको मुद्दासँग सम्बन्धित, नेसनल पोलिसीको कुराहरूसँग सम्बन्धित कुराहरू सबै एकजुट भएर एउटै भोइस लिएर सरकारकहाँ जानु सक्नुपर्ने थियो, होइन?
हो।
सरकारको अगाडि एउटा स्ट्रङली आफ्नो भनाइ राख्न सक्नुपर्ने थियो, होइन? त्यो राख्न सकेन। कारण के त मैले भनिहालेँ है। सङ्घ संस्थामा पनि विभाजन, सङ्घ संस्थाभित्रका सदस्य बिचमा पनि विभाजन, होइन?
विभाजित
कमजोर भइदियो क्या निजी क्षेत्र।
कमजोर भयो।
र सरकारले तपाईँले भन्छ समाजवादी प्रधानमन्त्रीज्यूका म आफै या म साथीहरूसँग पनि भेट्न जाँदाखेरि उहाँले जहिले पनि अब भनेको आर्थिक विकासै हो, हाम्रो मुख्य एजेन्डा आर्थिक विकासै हो, त्यसमा तपाईँहरूले हामीले सल्लाह दिनु पऱ्यो, एउटा सहकार्य गर्नु मलाई होइन आतुर छ भन्ने कुरा उहाँले गर्नुहुन्छ।
उयो
सरकारको पनि के कति कम त्यो भन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी निजी क्षेत्रलाई जे कुरा गर्नुहुन्छ, उहाँले जे आश्वासन दिनुहुन्छ, जे कुरा भन्नुहुन्छ, सम्बन्धित मन्त्रीहरू फेरि अर्कै डाइरेक्सनमा छ क्या, त्यो अर्कै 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 चाहिँ नि एउटा भनाइमा छ जुन प्रधानमन्त्रीजीसँग बोल्नुभएको कुरा बाजिएको छ।
बाध्य हुन्छ।
अब उदाहरणको लागि भनौँ न, यो तपाईँको एउटा गाह्रै राम्रो काम गरेको गभर्मेन्टले प्रधानमन्त्रीज्यूकै सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा एउटा काउन्सिल गठन भएछ कि उद्योग व्यापार तथा
त्यो संवाद के भन्ने
के प्रबन्धन समिति, promotion
समिति
Industry and trade promotion dialogue council.
समिति, त्यहाँनिर Council गठन गरेको छ। त्यसमा पनि त्यो काउन्सिलमा मलाई पनि प्रधानमन्त्रीबाट नियुक्ति गरेको छ। म कुन क्षेत्रबाट यो बहुराष्ट्रिय उद्देश्य कम्पनीहरू नेपालमा जति पनि सञ्चालनमा छन्, अपरेसनमा छन्, आएका छन्, as a coordinator of FDI companies, multinational company म त्यहाँ गइराखेको छु।
हो,
भन्दाखेरि गभर्मेन्टले एउटा बहुराष्ट्रिय कम्पनीहरूलाई पनि एउटा महत्त्व त दिएको हो नि, स्थान दिएको हो नि, है।
दिएको एकदम
त्यहाँ किन राखे? अब बहुराष्ट्रिय उद्योग कम्पनीहरूको नेपालको चाहिने एउटा एफडिआई अझ बढाउन के उद्देश्य, के सल्लाह के छ दिनलाई राख्यो।
हो।
त्यसपछि उहाँ समाजवादी प्रधानमन्त्री चाहिँ एउटा बैठकमा हरेकले आफ्नो त्यहाँ त विभिन्न सेक्टरको छ, एग्रिकल्चर सेक्टरको छ, हाइड्रो पावर सेक्टरको पनि छ, अनि सङ्घ संस्था उद्योग वाणिज्य महासङ्घ, सिएनए, चेम्बर त छँदैछ। यो ट्याक्सको कुरादेखि लिएर अरू अनेकौँ कुराहरू चाहिँ नि परिवर्तन गरेछ, संशोधन गरेछ, आएछ।
ट्याक्स गराएको
कतिपय कुराहरू निश्चय पनि नेपालमा चाहिँ नि विदेशी लगानी ल्याउनलाई त्यसले राम्रो गरेको छैन र त्यसले निश्चय पनि यो औद्योगिकरणमा चाहिँ असर पारेको पनि हामीले देखेका छ। त्यो कुराहरू हामीले जेन्युन कजहरू हामीले राखेको छ, तर सुनवाई चाहिँ भएको छैन।
छ। यो बिचमा यी खालका पोलिसी एडप्सनमा अथवा चेन्जेसमा कुनै सल्लाहहरू नै निजी क्षेत्रसँग नभएकै हो
अब त्यो हामीलाई थाहा छ, हामीले व्यक्तिगत रूपमा बोलाएको छैन।
अथवा
अब म त खालि त्यो काउन्सिलमा गएर सल्लाह मागेको छ, नमागेको भनेन। त्यो काउन्सिलमा अर्थमन्त्री, उद्योग मन्त्री, जलस्रोत मन्त्री, पर्यटन सबै सदस्य छन्, हामी पनि छौँ, त्यहाँ गरे हो।
सबै हुनुहुन्छ एकदम।
जहाँसम्म उद्योग वाणिज्य महासङ्घको कुरा छ त्यो हामीलाई अनभिज्ञ, हामीलाई थाहा छैन बोलाएको छ कि छैन, बोलाएर गयो भने के बोल्यो र बोलाएर चाहिँ नि त्यहाँ भन्न जाँदाखेरि पनि त अहिलेका चाहिने पदाधिकारीहरूले पूर्व अध्यक्षहरूसँग पनि एउटा सल्लाह माग्ने पर्ने थियो, केही पनि मागेको छैन।
त्यो थाहा छैन। हो, माग्नु पर्ने हो, के छैन,
त्यसमा बोलायो कि बोलाएन, बोलाएर के दियो त्यो हामीलाई थाहा छैन।
त्यो पनि थाहा छैन। यो अलिकति बिचमा अलिकति प्रिन्सिपलका कुरा गरौँ। जस्तो हाम्रो संविधानले के भन्यो भने नेपालको चाहिँ अब समाजवादी समाजवाद उन्मुख अर्थतन्त्रतिर देश लाने भनेर संविधानले लेख्यो। अनि यो अर्थमन्त्रीले अहिले एकैचोटि त्यो स्टेपतिर सिधै जम्प गर्दाखेरि यो बिचमा नमिलेको तालमेल हो त्यस्तो लाग्दैन हजुरलाई?
त्यो कुरा चाहिँ हाम्रो साथीहरूमा चाहिँ भएको छ, सबैले सोचेको छ।
हजुर
त्यो तपाईँले भने जस्तै कतै सोसियलिस्टतिर जानमा अहिले एकदमै डबल जम्प ट्रिपल जम्प गरे हो कि, परिस्थिति हेरी स्थिति हेरी ग्रेजुअली अब जानुपर्ने हो कि होइन।
हजुर हजुर
अब यसरी जान गयो भने त यहाँ हेर्नुहोस् उद्योग व्यवसाय गर्न चाहिँ गाह्रो हुने अवस्था आउँछ।
गाह्रो
हामीले कन्फिडेन्ट पनि हाम्रो भएन हेर्नुहोस् होइन। अब यो धेरै समस्याहरू छ क्या यहाँ, समस्या न अब वान विन्डो सिस्टम के के भन्छ नि, इम्प्लिमेन्ट कार्यान्वयन हुन सकेको छैन होइन। अब आज आएर तपाईँको यहाँको जति पनि विदेशी लगानीकर्ताहरू आएको छ, यहाँ उद्योगहरू सञ्चालन गरेको छ, जुन उनीहरूले नाफा कमाएको छ, जुन उनीहरूको रोयल्टी फी बाहिर पठाउनु पर्ने हुन्छ, महा चाहिने यो झन्झटिलो प्रक्रियाहरू धेरै बढेको छ, धेरै समय लिइराखेको छ, कैयौँ महिनादेखि अड्किराखेको छ, कसै वर्षौँदेखि अड्किराखेको छ।
हो
हिजोको दिनमा त्यति त्यो प्रक्रियाहरू त्यति झन्झट थिएन। एकातिर गभर्मेन्टले वान स्टप के के
पोइन्ट क्रिएट गरेको छ, वान डोर पोलिसी
वान डोर पोलिसी भन्छ।
पोलिसी बनायो, अर्कोतिर यस्तो झन्झटिलो चाहिँ नि प्रक्रियाहरू चाहिँ फेरि आइराखेको छ, जसले गर्दाखेरि यहाँका सम्पूर्ण विदेशी लगानीकर्ताहरू त्यति कम्फोर्टमा बसिराख्नु सकिरहेको छैन।
भनेको छ। अर्थ मन्त्रालयको कथनी र करनीमा मिलेन
त्यही भनौँ
होइन। अब यहाँ अलिकति हजुरसँग विशेष गरी एफडिआईसँग हजुरको लामो सम्बन्ध अथवा नेपालमा त एउटा युनिक उदाहरण नै भनौँ न, युनिलिभरलाई नेपालमा भित्र्याएर त्यसलाई अत्यन्तै सफल इन्डस्ट्रीको रूपमा स्थापित नै गर्नुभएको छ, त्यसमा हजुरको पुरापुरी योगदान रह्यो।
हो।
अब अहिले हामीले नेपालमा एफडिआईलाई ल्याउनको लागि 1 2 3 4 सरकारले गरिदिनै पर्ने काम के के हो?
अब सबैभन्दा पहिला त तपाईँको के भने यो नीति नियमहरू जति पनि झन्झट ल्याएको छ नि, यो सब चाहिने हटाइदिनु पऱ्यो।
उहाँहरू त अलमोस्ट हामीले त गरिदिइसक्यौँ भन्नुहुन्छ।
छैन, अब त्यो पेपरमा गऱ्यो होला तर वास्तविकता भइराखेको छैन। कुनै पनि उद्योगी या विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न चाहन्छ र आउँछ भने एयरपोर्टदेखि एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिनु पऱ्यो, एउटा welcome गर्नु पऱ्यो र एउटा अफिसमा गएर बसेपछि कुरा गरेपछि सम्पूर्ण कुरा कामहरू त्यही निकायबाट सकाउँछ क्या, 20 ठाउँमा हिँड्नु नपरोस्। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि त्यो हो। अर्को कुरा पोलिटिकल स्टेबिलिटी होइन, जो अहिले हामी कहाँ आइसकेकै छ भन्नु पऱ्यो होइन। पहिला जस्तै 9-9 महिनामा गभर्मेन्ट परिवर्तन भइरहेको छ।
हजुर त यसमा आशावादी हुनुहुन्थ्यो। पहिले मैले 2-3 वर्ष अगाडि एउटा इन्टरभ्यू पढाएको थिएँ कि पोलिटिकल इस्टाब्लिसमेन्ट हुने बित्तिकै नेपालमा डबल डिजिटको ग्रोथ ग्यारेन्टी छ भन्नुभएको थियो।
हो, धेरै आशीर्वाद थियो हो भने हो है, मैले भनेको त्यो, मैले भनेको थियो त्यो, अहिले पनि भन्छु म।
हजुर हो हो
पोलिटिकल स्टेबिलिटी आयो तर आउन आउने फेरि अरू झन्झटहरूले के झन्झटिलो चाहिँ नि भनौँ न, यो प्रक्रियाहरू ब्युरोक्रेटिकल भयो, पोलिसीहरू हो होइन, आदि इत्यादि। मेन कुरा मन्त्रालय टु मन्त्रालय नै कोअर्डिनेसन भएन कि यहाँ होइन।
हजुर
उद्योग मन्त्रालयको सिफारिस अरू मन्त्रालय काटिदिने, उद्योग मन्त्रालयको सिफारिस त्यो अर्को वन मन्त्रालय त्यो गरिदिने, अनि पछि फेरि ऊर्जा मन्त्रालयको, यो चाहिँ एकदम कचक मचक कचक मचक छ क्या।
वन मन्त्रालय, वन मन्त्रालय हजुर
यो सबैहरू के एउटा स्ट्रङली बोल्डली एउटा चाहिँ यस्तो किसिमको एउटै बिन्दुबाट सबै कुरा आउनेदेखि कमाएको पैसा पठाउनुसम्म एउटै बिन्दुबाट
त्यही त, सरकारले
बिन्दुबाट
टर्न गर्ने
यही बिचमा के भनिराखेको छ भने हामी कहाँ हिजो कुनै पनि कानुन थिएन, हामी कानुन बनाउने प्रक्रियामा छौँ। 2 वर्ष कम्तीमा सबै कानुनै बनाउने हो हामीले। कानुन बनाइसकेपछि अनि इम्प्लिमेन्टेसनको बाटोमा गएपछि अनि निजी क्षेत्रका अरूका सबै सहज होलान् भन्ने कुरा गभर्मेन्टबाट गरिराखेको छ। यो बिचको 1-2 वर्षमै निजी क्षेत्रको कन्फिडेन्स चाहिँ धेरै लुज भएको हामीले देखिरहेका छौँ।
लुज भयो हो।
यो बिचमा सरकार र निजी क्षेत्रको डाइलग नभएको कारणले अहिले नै सिद्ध्याउन लाग्यो क्या, हामीलाई केही पनि गरेन भन्ने खालको मेसेज गएको हो अथवा साँच्चै नै माथिबाट त्यसरी पेलिरहेको थियो?
भएन, पेलिएर पेलिनु पनि भएन यो सङ्घ संस्थाहरू। अघि तपाईँले अघि नै पनि सोध्नुभएको जुन कुराहरू भएछ कि छैन सङ्घ संस्था होइन र गभर्मेन्टको बिचमा, चाहे त्यो अर्थ मन्त्रालय होस् चाहे त्यो उद्योग होस् चाहे त्यतातिर अनभिज्ञ छु म, हामीलाई कसैले हाम्रो महासङ्घमा कन्ट्याक्ट छैन, नभएको पनि नहोला, भएको पक्कै हुनुपर्छ।
हो एकदम छैन।
तर सरकारले त्यसलाई त्यतिको टेरिराखेको छैन क्या। त्यो नतिर्नुको कारण पछाडि चाहिँ नि म हामीहरूकै वर्गलाई, हाम्रै पक्षलाई दोष दिन चाहन्छु।
हो, निजी क्षेत्रकै दोषी छ।
हामी नै छौँ, कमी कमजोरी भएको छ, एक भएर एक भोइस राख्न सक्नु पऱ्यो नि, होइन?
भनेपछि युनिटी भएन,
अब राख्नु युनिटी भएन सरकारले त्यसमा चाहिँ अब भनौँ न त्यो कमी कमजोरलाई त लिइराखेको छ, होइन?
फाइदा लियो, उही भाइ फुटे गमार लुटे भने जस्तो
गभर्मेन्ट त्यही त, गभर्मेन्टले त्यसलाई अब एउटा ब्याकग्राउन्डबाट पनि जान्छ नि, त्यतिको प्राथमिकता र प्राथमिकता हो, त्यो इम्पोर्टेन्सै दिएन क्या है।
हो।
अब म्याच्युरिटी नै पुगेन भन्छ कि सङ्घ संस्थाका भनौँ न ब्याङ्कको, त्यस्तो पनि कुरा सुनिन आएको छ।
त्यो पनि सुनिन्छ, भएन।
होइन, म्याच्युरिटी नै। त्यस कारण चाहिँ नि अब मुख्य कुरा जसोकै जे गए पनि आउने दिनमा के हुनु पर्यो भने निजी क्षेत्र र होइन सरकारी क्षेत्र एक आपसमा एउटा नङ र मासुको जस्तै रिलेसन, ट्रस्ट, म्युचुअल ट्रस्ट हुनु पर्यो, होइन? र सहकारीको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ यो मुलुकलाई साँच्चै बचाउने र औद्योगिक आर्थिक विकासको लागि त्यो अवस्था हामीले ल्याउनु छ, ल्याउनु जरुरी छ।
हजुर, यहाँनिर वातावरण भएन भन्दै कतिपय निजी क्षेत्रका कतिपय व्यक्तिहरूको अहिले के पनि कुछ चाहिन्छन्, कम्तीमा अब यहाँ त भएन, विदेशमा लगानी गर्न पाएदेखि हुन्थ्यो, त्यो बाटो त खोलिदिए हुन्थ्यो भन्ने पनि छ।
त्यो त ओपन गर्नै पर्छ हेर्नुहोस्, कुनै न कुनै दिन। त्यसै पनि यहाँ गरिराखेको पनि छ, कतिले लिगली गरिराखेको, कतिले इलिगली गरिराखेको होला। त्यो त तपाईँको चाहिँ यो 21st सेन्चुरीमा ओपन मार्केटिङमा खुला त गर्नै पर्छ तपाईँको, हेर्नुहोस्, नगरिकन हुने सुख छैन, होइन?
त्यस्तो भयो भने त हाम्रो देशमा त पुँजी नै नरहला नि।
जस्तै चाहिँ तपाईँको युनिलिभर नेपाल, मलाई लाग्छ नेपाली सालमा त याद भएन, यो 1990तिर हो।
हजुर
त्यो बेला हाम्रो टिप्पणी राज के लाइसेन्स राज थियो, यो ओपन मार्केटिङ पोलिसी आएको थिएन, कम गाह्रो पऱ्यो ल्याउन।
हजुर, थिएन।
यो आयो कि अब यसले चाहिँ नि सबै खत्तम पार्छ, यहाँको उद्योगहरू सबै खत्तम हुन्छ यताउता भन्ने होइन। अब आज आएर त्यही उद्योग चाहिँ one of the most successful छ, हाइएस्ट डिभिडेन्ड पेइङ छ, ट्याक्स त्यत्रो तिरिराखेको छ, इम्प्लोइमेन्ट त्यत्रो राखेको छ। त्यति मात्र होइन तपाईँको, उनीहरू आफू मात्र गर्ने, आफू आएर आफूले आफ्नो अरू उत्पादन के तपाईँको थर्ड पार्टी म्यानुफ्याक्चरिङ कन्ट्र्याक्ट भन्छ, एक्चुअली इन्डस्ट्रीहरू खडा गर्न पनि सहयोग गरेको छ। जस्तै युनिलिभरको अनेकौँ प्रडक्ट छ, सबै आफैले बनाइराखेको छैन, केही केही प्रडक्ट बाहिरकोलाई पनि बनाउनु दिइराखेको छ।
छैन।
अर्को उद्योग त डेभलप भयो, इम्प्लोइमेन्ट जेनेरेट भयो, होइन? त्यो फरक देख्यो नि तपाईँको आएको। त्यस कारण चाहिँ नि यहाँ विदेशी लगानी ल्याउनै पर्छ, खुलै गर्नुपर्छ।
अहिलेको स्थितिमा चाहिँ आउनेवाला छैन।
अब अहिले त वेट एन्ड वाच चाहिँ जुन एउटा पहिला उत्साहित थियो भनौँ न, हामी यहाँका उद्यमी व्यवसायलाई मैले नै भने एउटा पोलिटिकल स्टेबल आएको डबल डिजिट भनेर भनेको थिएँ।
स्टेबल गभर्मेन्ट हुँदाखेरि।
भन्नुभयो।
अब आफै पनि कन्फ्युजनमा आइसक्यो हेर्नुहोस्।
हजुर
यो अनेकौँ चाहिँ नि पोलिटिकल पार्टीहरूभित्रै पनि एक आपसमा यिनीहरूको उहाँहरूको पनि होइन एउटा विभिन्न किसिमको असहमतिहरू होइन, विभिन्न डिफ्रेन्सेसहरू आइराखेको छ।
हजुर
त्यसपछि बाहिर पनि छ, नभए दुई तिहाई सरकारको छ, दुई तिहाईको एब्सोल्युट मेजोरिटी छ।
हजुर।
यो गभर्मेन्टले त कुनै पनि एउटा आर्थिक विकासको लागि गर्नुपर्ने काम गर्न इफेक्टिभ ढङ्गले सक्छ र सक्थ्यो। तर पार्टीभित्र पनि जे जे कुराहरू हामी बाहिर सुन्न आइराखेका छ नि, त्यसले अल्मलाइराखेको छ।
हो। यसो नि यो पोलिटिकल पार्टीहरूसँग जोडेर हेर्दा हाम्रै देशका कतिपय स्थापित व्यापारीहरू, निजी क्षेत्रका चाहिँ स्थापित नामहरू पनि पोलिटिकल पार्टीको एक्टिभ मेम्बर, कतिपय त त्यहाँको अब पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्छ। किन उहाँहरूले यो कुरामा पोलिसी इम्पोज गर्न नसकेका हो, लबिङ गर्न नसकेका हो?
खै अब विभिन्न सेक्टरबाट होइन, प्राइभेट सेक्टरमा पनि विभिन्न क्षेत्रबाट विभिन्न पार्टीहरूकोबाट प्रवेश गरेर त्यहाँ संसदमा पुग्नु भएछ।
हो हो हो।
तर त्यति दह्रो ढङ्गसँग निजी क्षेत्रको आवाज चाहिँ उहाँहरूले त्यहाँ गएर उठाउन सक्नु भएन।
त्यो भनेपछि के निजी क्षेत्र यो चाहँदैन कि गर्दैन कि पार्टीलाई
निजीकरणले नचाहने त कुरै छैन नि।
त्यो हुन्छ कि समस्या त्यहाँ कहाँ छ भने?
किनभने पोलिटिकल पार्टीको लिडरसिपसँग डाइरेक्ट टचमा रहनुहुन्छ उहाँ, फर्मल्ली इन्फर्मल्ली जसरी पनि, किनभने उहाँ त अब पोलिटिकल लिडर नै हो आफै, किनभने पार्लियामेन्ट मेम्बर हो। भनेपछि किन कुरा उठ्दैन?
होइन, त्यति उठाउन सकिराखेको, उठाइ पनि राखेको छ र उठाइराखेको कुरालाई चाहिँ नि सुनिराखेको पनि छैन।
हजुर, ए ठुलो शीर्ष नेतृत्वले सुनेको छैन। अब अर्को एउटा यो बिचमा जस्तो हजुरले अलिक धेरै नेपालको निजी क्षेत्रका थोरै मात्रै नामहरू कृषितिर धेरै आकर्षित हुन्छन्, हजुरको अलिकति त्यसमा झुकाव कृषिजन्य उत्पादनहरूमा पनि चाहिँ एउटा जानुपर्छ है देशमा भन्ने सुनिन्छ।
होइन, कृषिमा जानुपर्छ होइन। नेपाल एउटा कृषि धनी देश भन्छ। आज हामी तरकारीदेखि लिएर फलफुलदेखि लिएर खोर्सानीदेखि लिएर सबै जसो आयातै गरिराख्नु परेको छ। अब यो गभर्मेन्टको पनि मलाई लाग्छ गभर्मेन्ट पनि यसमा गम्भीरतापूर्वक लागेको छ।